नमस्कार, स्वागत छ जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। म शोभा त्रिपाठी यहाँहरूमाझ उपस्थित भइसकेकी छु। आज श्रीकृष्ण जन्माष्टमी, देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई श्रीकृष्ण जन्माष्टमीको शुभकामना। हुन त आजको दिन हिजोदेखि नै रातभरि चाहिँ व्रत बसेर जागराम बसेर चाहिँ श्रीकृष्णको पूजा आराधना गरेर हिजोबाटै तीजका गीतहरूमा नाच्ने, रम्ने, रमाउने दिन हो। तर कोरोनाको कारणले गर्दाखेरि, विश्व नै सङ्क्रमित भएको कारणले गर्दाखेरि यो वर्ष भने तीजको रौनक त हामीले देख्न सायद पाउँदैनौँ होला। यतिखेर आफूले आफूलाई सुरक्षित राख्नुपर्ने बेला भएको छ, सतर्कता अपनाउनु पर्ने बेला भएको छ। नेपालमा यहाँले देखिरहनु भएको छ, सङ्क्रमितको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ, मृत्युको सङ्ख्या पनि दिन प्रतिदिन बढिरहेको छ र निको भएर जानेको सङ्ख्या अझै धेरै बढिरहेको छ। त्यसैले यतिखेर आफू बाँचौँ र अरूलाई बचाउँ। आज श्री कृष्ण जन्माष्टमीको दिन, आजबाट चाहिँ हामी तीजका विभिन्न कार्यक्रमहरूमा रम्ने र रमाउने प्रचलन पनि रहेको थियो र आज हामीले अतिथि लिएर आएका छौँ। आज भने तीजका गीतहरूबाट तपाईँलाई मनोरञ्जन दिनेछौँ र तीजकै हरेक वर्ष गीतहरू लिएर आउने गायक गायिकालाई समेट्ने प्रयासमा पनि हामी रहेका छौँ। तर पनि सामाजिक दूरी र भौतिक दूरी कायम राख्नुपर्ने हामीले पनि यतिखेर गम्भीर रूपमा सोच्नुपर्ने अवस्था आएको छ। त्यसैले एकजना मात्रै मैले निम्ताएको छु। आजको बसाइमा हामीसँग हुनुहुन्छ चर्चित लोक तथा दोहोरी गायिका भुमिका गिरी हुनुहुन्छ। यतिखेर जनता टेलिभिजनसँगै जनता फेसबुकबाट देश विदेशमा रहेर हेरिराख्नु भएको छ भने हामीलाई हाम्रो वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ, janatasamachar.com, 89.1 megahertz radio जनताबाट सुनिराख्नुभएका श्रोता साथीहरू, हेरिराख्नुभएका दर्शक साथीहरू, आज हामी अतिथिसँग कुराकानी गर्नेछौँ र उहाँकै आवाजमा उहाँले नै स्वरबद्ध गर्नुभएका गीत सङ्गीतहरू, विशेष गरी तीजका गीतबाट मनोरञ्जन दिनेछौँ। अब म स्वागत गर्छु आज आउनुभएको अतिथिलाई। हामीसँग लोकदोहोरी गायिका भुमिका गिरी हुनुहुन्छ। स्वागत छ यहाँलाई, नमस्ते।
धन्यवाद।
अनि यहाँलाई तीजको शुभकामना पनि।
हजुरलाई पनि।
आज श्री कृष्ण जन्माष्टमी है, यतिखेर त भूमिका देश विदेशको कार्यक्रममा भ्याइ नभ्याइ हुन्थ्यो।
हजुर। ए
गत वर्षसम्मको कुरा गर्ने हो भनेदेखि के छ, कतिको तीज लागिरहेछ, मनमा लागिरहेछ?
हजुर, मनमा नै लागिरहेछ होइन। हजुर
बुट्टा भरेको यस वर्ष दुईजना मिलेर लिएर आउनुभयो, यानि कि दिदीबहिनीको स्वर राखेर आउनुभयो तपाईँहरू।
हजुर हजुर हजुर।
योभन्दा अगाडि सिङ्गल आवाज आइरहेको हुन्थ्यो, पशुपति शर्मासँग मिलेर गरिराख्नु भएको थियो। यो साल चाहिँ दिदीबहिनी मात्रै गर्ने चाहिँ अनुमान, मतलब दिदीबहिनी मात्रै चाहिँ तीजको गीत गर्ने भनेर चाहिँ सोच कसरी बनाउनु भयो?
होइन, योभन्दा अगाडि चाहिँ मेरो थिएन, अनि त्योभन्दा अघिल्लो वर्ष चाहिँ दिदीबहिनीकै थियो, ज्योति मगर दिदी र मेरो विकृति भन्ने गीत थियो। अनि त्योभन्दा अघिल्लो वर्ष बरु पशुपति दाईसँग थियो। यो वर्ष मेन चाहिँ अब हामी महिलाहरूकै चाड हो नि त, त्यही भएर दिदीबहिनीको एउटा संवाद जस्तो चाहिँ गरेर गीत ल्याएको हो।
हरेक वर्षलाई निरन्तरता दिने भएको कारणले गर्दा तीजको गीत लिएर आउनु भएको हो कि त्यही नै हो?
त्यही हो। हजुर,
तर निरन्तरता दिइराख्नुभएका धेरै गायिकाहरूले पनि त दिनुभएको छैन नि निरन्तरता यो वर्ष।
त्यो उहाँहरूको कुरा हो, के छ कस्तो छ होइन, उहाँहरूको प्रब्लम। अब हामीलाई मेन सबैलाई चाहिँ अझ यो भाइरसको कारणले गर्दा चाहिँ योपालि त तिजको गीतहरू पनि हुँदैन कि भन्ने थियो कतिको त होइन। जस यसको बावजुद पनि योसँग लड्दै भिड्दै भए पनि आफूले सकेको आफ्नो ठाउँबाट मैले चाहिँ मेरो व्यक्तिगत तर्फबाट भन्नुपर्दा जसो तसो ल्याइयो, जस रुचाइदिनु भएको छ त्यही नै ठुलो कुरा हो।
राम्रो पनि छ, साँच्चै धेरैले मन पनि पराउनु भएको छ है, भ्युजको हिसाबले पनि धेरै राम्रो भ्युज गएको छ।
हजुर हजुर।
अब आज श्रीकृष्ण जन्माष्टमी कस्तो हुन्थ्यो यहाँ सानो छँदाखेरि चाहिँ घरमा आमाले हजुरआमाले मनाउने तीज कहिलेदेखि चाहिँ सुरु हुन्थ्यो दाङतिर?
खास अब तिज त हाम्रोतिर कस्तो हुन्छ भनेपछि तिज नै त अब आजबाट मेन त आजबाट नै भनिन्छ, तर हाम्रोतिर चाहिँ नाचगान चाहिँ साउनको 1 गतेबाट प्रत्येक दिन साँझ साँझ बेलुका बेलुका, अब कोही सक्यो भने बिहानैसम्म उज्यालै पार्ने होइन, नाचगानको हिसाबमा भन्नुपर्दा चाहिँ यसरी मनाइन्थ्यो।
साउन 1 गतेदेखि साँझदेखि चाहिँ नाच्न सुरु गरिन्थ्यो।
बाट चाहिँ नाच्न सुरु हुन्थ्यो। हजुर, नाचगान हुन्थ्यो।
तिजको दिन चाहिँ के छ, व्रत बस्ने चलन हुन्थ्यो कि हुन्थेन कि आजको दिन चाहिँ जस्तै हाम्रोतिर त निकै नै रमाइलोसँग मनाइन्छ। सायद भनौँ भनेदेखि आज श्रीकृष्ण जन्माष्टमी हिजो बिहानदेखि नै रातभरि नै नाच्ने चलन हुन्थ्यो, तीजको गीत गाएर नाच्ने चलन, कृष्ण भजन गाएर नाच्ने चलन हुन्थ्यो भने यहाँहरूको चाहिँ श्रावण 1 गतेदेखि नै नाच्ने चलन हुन्थ्यो भने आजको दिन विशेष केही हुन्थ्यो त्यस्तो?
आजको दिन चाहिँ यस्तो हुन्छ, सुरुमा चाहिँ भजन गीतहरू कृष्णकै सम्बन्धी होइन चाहिँ गरेर अनि लास्टमा चाहिँ फेरि त्यही अरू नर्मल गीतहरू गाएर चाहिँ नाच्ने चलन चाहिँ छ। अनि
अब गत वर्षसम्म विभिन्न कार्यक्रमहरूमा हिँडिराख्दाखेरि यो वर्ष अब कार्यक्रममा हिँड्न पाइएन होइन, गीत सङ्गीतबाट दर्शकलाई मनोरञ्जन दिइरहनु भएको छ, कस्तो लागिरहेछ?
एकदम ब्याड फिल हुँदो रहेछ है, अब घरै बसिराख्न पर्दा होइन। अब यो बेलामा त केही नभए पनि एकै दिन खाली नहुने गरी तिज विशेष कार्यक्रम हामीलाई अब लगभग साउनबाटै लाग्थ्यो होइन कार्यक्रमहरू। एकदमै नरमाइलो लाग्दो रहेछ, राम्रो गीत भइरहेछ, यो गीत उहाँको स्टेजमा गएर गाउन पाएँ भन्ने चाहिँ लाग्छ मनमा।
अब अहिले यतिखेर त कलाकारहरूलाई अलिकति अप्ठ्यारो पनि छ, धेरै छ नि त कलाकारहरू है, जस्तै नवआगन्तुक कलाकारहरू पनि धेरै हुनुहुन्छ, जो इस्टाब्लिस हुनुहुन्छ उहाँहरू पनि धेरैजना हुनुहुन्छ। यो कोरोनाको सङ्क्रमितको कारणले गर्दाखेरि दिनचर्या बिताउन पनि र गाँसबासको लागि पनि सोच्नुपर्ने अवस्था आएको छ भन्नुभएको छ, तपाईँले के बुझ्नु भएको छ यस सम्बन्धी?
होइन, सबैलाई यतिकै पनि गाह्रो थियो होइन, तर यो स्थितिमा हामीलाई मात्रै होइन, इभन कलाकारलाई मात्रै होइन, सबै क्षेत्रलाई त्यति नै गाह्रो छ होइन। तर अब हामी कस्तो भनेपछि हामीलाई किन गाह्रो भयो भनेपछि भोलिको लागि सोचेन कलाकारहरू, अलि सोखिङ लाउन खानमा होइन, त्यो तरिकाले बचाएन होला होइन। अब कतिको त नयाँ आउने कलाकारहरूको पनि दोहोरी साँझ मात्रै भर भएको कारणले गर्दा पनि उहाँहरूलाई पनि गाह्रो छ। तर हामीले आफ्नो स्थितिलाई मात्रै हेर्ने होइन कि अझ हामीभन्दा अझ मुनिको स्थितिहरू कतिले त खानै पाएको छैन होइन, त्योहरू हेरेर भए पनि चित्त बुझाउने, अब डिप्रेसनतिर नजाने होइन। म चाहिँ त्यस्तो भन्छु है उहाँहरूलाई।
सधैँभरि अब मनोरञ्जन क्षेत्रमा नाचिरहेको, गाइरहेको, रमाइरहेको, हाँसिरहेको होइन, अब यतिखेर यो अवस्था छैन, मतलब अब कहिले होला भविष्यमा त्यो पनि थाहा छैन।
हजुर
कलाकारहरूको अवस्था दिन प्रतिदिन गाह्रो र अप्ठ्यारो छ। एल्बम त गरिराख्नु भएको छ तैपनि सन्तुष्टजनक छैन। अब पछिल्लो समयमा यही वर्ष तिजमा पनि धेरैजना गायक गायिकाहरूले, सर्जकहरूले आलोचना खेप्नु पर्यो होइन।
परेछ।
यो सन्दर्भमा यहाँले निकै नै टिपिकल गीत लिएर आउनु भएको छ।
हजुर,
शब्द सृजना सङ्गीत कसको थियो?
यो खास मलाई शब्द शरद पाण्डे दाई विदेशमा रहेर पनि नेपाली लोकसङ्गीतलाई एकदमै आफ्नो तर्फबाट चाहिँ निरन्तरता दिइरहनु भएको छ, एकदम राम्रो शब्द लेख्नुहुन्छ शरद पाण्डे दाई, उहाँले लेख्नु भएको थियो र सङ्गीतमा चाहिँ अर्जुन सापकोटाले गरिदिनु भएको थियो। अब बहिनीको स्वरमा चाहिँ टिका बहिनीले चाहिँ, टिका सानो बहिनीले।
टिका सानो र यहाँ दुवैजना दङ्गाली पर्नुभयो, त्यही भएर पनि दुईजनाको सहकार्यमा राम्रो भएछ गीत।
हजुर हो।
अलिकति सुनौँ अनि भिडियो हेर्छौँ हामी।
ए हुन्छ। योसँग जोडिनुभएका, यो गीतसँग जोडिनुभएका सम्पूर्ण हाम्रो दर्शक श्रोतादेखि लिएर मेन चाहिँ हाम्रो इन्टायर टिमलाई सम्झिन चाहन्छु। अब त सानी भइसके ठुली, अब त सानी भइसके ठुली, चौपटै स्वाछनाकैमा फुली बुट्टा भरेको, नढाटी भन् त ओइ साना नानी कति परेको, नढाटी भन् त ओइ साना नानी कति परे, हाय नढाटी भन् त ओइ साना नानी कति परेको। तिम्रै छ चर्चा तिम्रै छ कुरा, तिम्रै छ चर्चा तिम्रै छ कुरा, दुईतिर हातमा सुनैका चुरा बुट्टा भरेको, नढाटी भन् त ओइ ठुल दिदी कति परेको, नढाटी भन् त ओइ ठुल दिदी कति परे, हाय नढाटी भन् त ओइ ठुल दिदी कति परेको। धन्यवाद।
ठुल दिदीको हातको बाला त लाखभन्दा माथि नै होला,
अब सुनको भाउ बढेछ होइन।
त्यही भएर। कार्यक्रम लोकमाला जनता टेलिभिजनमा हुनुहुन्छ। आज अतिथि भएको कारणले मैले तपाईँको कमेन्ट पढ्न भ्याउँदिनँ र तपाईँको कल पनि लिन भ्याउँदिनँ, त्यो कारणले हेरेर सुनेर हामीलाई साथ दिनुहोला। आजलाई, भोलिलाई त सधैँ नै छ, तपाईँकै दिन हो। आज हामीसँग हुनुहुन्छ अतिथि लोक तथा दोहोरी गायिका भुमिका गिरी हुनुहुन्छ। जनता टेलिभिजनसँगै हामीलाई जनता फेसबुकबाट हेरिराख्नु भएको छ, जनता समाचार.com र 89.1 मेगाहर्ज रेडियो जनताबाट सुनिराख्नु भएको छ। आज हामी कुराकानीलाई निरन्तरता दिइरहेका छौँ। आज श्रीकृष्ण जन्माष्टमी, धेरैजनाले व्रत पनि बसिराख्नु भएको छ होला। निराहार व्रत नबस्नुहोला, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला। यतिखेर त झन् सबैभन्दा धेरै आफ्नो ख्याल राख्नुपर्ने अवस्था रहेको।
छ, त्यसैले ध्यान दिनुहोला है। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
निकै नै टिपिकल गीत, निकै नै राम्रो गीत लिएर आउनु भएको छ, फेरि चार चारजना मोडल नचाउनु भएको छ, कतिको गाह्रो अप्ठ्यारो भयो, कसरी सहजता अपनाउनु भयो?
अब यस्तो भयो, यो चाहिँ अब अभिनय गर्ने बहिनीहरू पनि चिनजानको भयो होइन, उनीहरूलाई पनि एकदम धन्यवाद भन्न चाहन्छु, एकदम सपोर्ट गरेको छ यो म्युजिक भिडियोमा। अनि यो कोरोना एकदमै कोरोना फैलिरहेकै बेला थियो, सबैले आफ्नो नियम पालना गरिरहेकै बेला थियो, तर पनि स्पोर्टमा जाँदासम्म एकअर्कालाई होइन हुन्छ नि, लाइक अब टाढा डिस्टेन्सको कुराहरू पनि थियो होइन, अलि अप्ठ्यारो अप्ठ्यारो फिल्म मानी मानी चाहिँ काम गरेको हो, तर एकदम रुचाइदिनु भयो, राम्रो भयो। जस गाह्रो चाहिँ गाह्रो भएको थियो।
गाह्रो भएको थियो। भूमिकाले धेरै दोहोरी गीतहरू पनि लिएर आउनु भएको छ, धेरै दोहोरी गीतहरू पनि तपाईँको हिट छन्।
हजुर,
योभन्दा अगाडि पनि एकपछि अर्को गर्दै धेरै सफलता पाएका गीतहरू थिए। सानै उमेरमा यस क्षेत्रमा प्रवेश गर्नुभयो, तर छोटो समयमा चाहिँ चर्चामा रहनुभयो है,
छोटो समय अलि भन्दिनँ म त,
हो र?
लगभग 65-66 साल भनेको एक दशक पार भइसकेछ हेर्दा हेर्दै
तर जति पनि भूमिकालाई हेर्ने अन्य कलाकारहरू हुनुहुन्छ नि, अन्य तपाईँलाई नजिकबाट नचिन्ने गायक गायिकाहरू धेरै हुनुहुन्छ नि, उहाँहरूले चाहिँ यति छोटो समयमा जताततै भूमिकाको डिमान्ड छ, हरेक स्टेजमा भूमिकालाई देख्छौँ, यसको राज चाहिँ के होला भन्नुहुन्थ्यो।
नचिन्नेहरूले चाहिँ हो हो
अब मसँग पनि लगभग सँगसँगै पर्नुहुन्छ भनेर मैले भन्थेँ, भूमिकाको स्टेज राम्रो छ, त्यो कारणले गर्दाखेरि आयोजकहरू उहाँप्रति आकर्षित हुनुहुन्छ, दर्शकहरू होइन, तपाईँको शुभचिन्तकहरू भन्ने गर्थे।
सँगसँगै परिरहेको हुन्छ। हजुर हजुर,
छोटो समय होइन रहेछ त्यसो भए त।
छोटो समय भन्दिनँ म चाहिँ, किनकि अब सङ्घर्ष एकदमै लुकेर गर्नुपर्छ अरे के हुन्छ नि, एकदम चुपचाप सङ्घर्ष भनेको होइन, अनि सफलताले त्यतिकै पनि हल्ला फिजाइहाल्छ नि होइन।
एउटा स्टेजमा सफल रहनको लागि गायिकाहरूमा चाहिँ विशेष गरी जो अगाडि बढ्न चाहनुहुन्छ नि, म नि एक दिन भूमिकाकै ठाउँ लिन्छु भनेर चाहिँ अब केही समयपछि त समाधान होला, फेरि त्यो समयमा हामी फर्कौँला होइन, आश राख्नुपर्छ होइन, नर्मल होला, सबै सधैँ त यस्तै दिन नरहला होइन।
हजुर हजुर, हुन्छ हुन्छ, ब्याक टु नर्मल हुन्छ। हजुर हजुर,
त्यो ठाउँ लिनको लागि उहाँहरूले के कोसिस गर्नुपर्ने जस्तो लाग्छ तपाईँलाई चाहिँ?
म आफू नै उहाँहरूलाई सजेस्ट गर्ने लेभलमा पुगेको छु जस्तो त लाग्दैन, तर पनि मेरो व्यक्तिगत अनुभवले चाहिँ भन्नुपर्दा मेन चाहिँ आफूमा भएको क्षमता के त होइन, मेन चाहिँ अब गाउन सक्नुहुन्छ कि, उहाँहरू नाच्न सक्नुहुन्छ कि, एकदम आफैभित्र ट्यालेन्ट छ भने चाहिँ त्यो ट्यालेन्टलाई निखार्दै गएर अनि धैर्यताको पनि अलिकति हात हुन्छ कि यस्तो कुरामा चाहिँ, आत्तिहाल्ने मात्तिहाल्ने चाहिँ गर्नुहुन्न, बिस्तारै बिस्तारै सङ्घर्ष गर्दै जाँदा चाहिँ हुन्छ, सफल भइन्छ।
म स्टेजमा बसेर जब भूमिकालाई बोलाइराख्दाखेरि छ नि, आयोजकहरू दङ्ग पर्नुहुन्छ। जब तपाईँको पर्फर्मेन्स सुरु हुन्छ नि, तपाईँ अन्धाधुन्दा तरिकाले गाइराख्नुहुन्छ, आफै नाचिराख्नुहुन्छ होइन, धुलो उडाइराख्नुहुन्छ, अनि आयोजकहरूले भन्ने गर्नुहुन्छ क्या पछाडि बसेर, अरे कति सानी छ, यति सानो उमेरमा पनि यत्रो जोस जागर, कतै पनि उहाँको चाहिँ गाउँदा गाउँदै रोकिएको अवस्था पनि छैन, श्वास प्रश्वासले समस्या पनि दिइरहेको छैन।
हजुर हजुर,
कतिपय गायक गायिकाहरू त अलिकति गाउनु हुने बित्तिकै हामीलाई पनि कन्टिन्यू गाउनलाई गाह्रै पर्छ।
गर्दा त गाह्रो हुन्छ।
अब तिजका गीतहरू त भइ नै हाले होइन, अरू समयमा मेला महोत्सवमा सबै प्रकारका दर्शकहरू आउनुहुन्छ, सबैलाई रिझाउन सक्ने क्षमता त यी फुच्ची नानीमा रहेछ भनेर चाहिँ आयोजकहरूले भनिराख्नु भएको मैले त सुन्छु नि पछाडि बसेर होइन।
हजुर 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 हजुर,
त्यो कारणले गर्दाखेरि पनि भूमिकामा एउटा छुट्टै पहिचान छ हरेक स्टेजमा, हरेक जिल्लामा, हरेक देशमा है।
स्टेजमा गइसकेपछि अब दर्शक श्रोताहरूले चाहिँ त्यो खालको इनर्जी ल्याइदिनुहुन्छ कि अटोमेटिकली, जो सरस्वतीको पनि कृपा भन्छु म चाहिँ होइन। कति अब गाह्रो हुने, एउटा टुक्का गाउँदै गाह्रो हुने पनि हुन्छ कतिलाई, तर त्यो चाहिँ त्यो प्रब्लम मलाई अहिलेसम्म परेको छैन, त्यही खुसी लाग्छ।
भूमिकालाई देखेर डाहा गर्नेहरू पनि हुनुहुन्छ,
छन् नि, मैले दिइरहेको हुन्छ नि बेला बेलामा।
अझ विशेष गरी गायन क्षेत्रमा नै है।
एकदमै एकदमै।
यो चाहिँ के हो भूमिका?
यो भनेको हाम्रो डाहा भनेको जलन भनेको हाम्रो आफ्नै दुश्मन हो के, यो कहिले पनि यस्तो गर्न हुँदैन होइन। यो नेचर पनि हो, मान्छे अनुसार नेचर पनि हुन्छ, तर त्यति धेरै अहङ्कार रिस डाहा किन राख्नु, मरेर लानु के छ होइन। सबैले आफ्नो आफ्नो कर्म खाने हो, आफ्नो आफ्नो भाग्य खाने हो। मलाई त त्यस्तो लाग्दैन, मभन्दा कोही राम्रो नाच्छ राम्रो गाउँछ भने वाउ ल राम्रो है, तारिफ त गर्न यो मुख्यको लागि बनाइया हो होइन, मलाई चाहिँ त्यस्तो लाग्छ। अब उहाँहरूको कुरा
हङकङको सारी, हङकङको गोरखपुरको सलाई,
गोरख हङकङ हजुर
यो गीत यहाँ र भागीरथीले गाउनुभएको है, असाध्यै राम्रो।
हजुर
स्टार्टिङमा यहाँले यो गीतबाट सुरु गर्नुहुन्छ, एकदम खुसी पनि लाग्छ, राम्रो पनि लाग्छ। अलिकति सुनौ आजलाई।
स्टेजमा ए हुन्छ। यो गीतको शब्द सङ्गीत हाम्रो भागीरथ चलाउनेले गरिदिनु भएको छ, यहाँलाई धेरै धेरै सम्मान र सम्झिन चाहन्छु।
मन चोर्नीलाई के भन्ने हो, धन चोर्नीलाई डाका, धन चोर्नीलाई डाका, शर्म लाउँछ सोल्टी राजै नजुधाउन आँखा, नजुधाउन आँखा, ए हङकङको चुरोट गोरखपुरको सलाई, छेउमा बस्न शर्म लायो झिमझिम गर्ने नसालु आँखैमा लुकाइराख मलाई, हे झिमझिम गर्ने नसालु आँखैमा लुकाइराख मलाई। धन्यवाद।
धेरै धेरै धन्यवाद। र पछिल्लो समयमा रामजीसँग मिलेर पनि यहाँले गीत लिएर आउनुभयो, धेरै रुचाउनु भयो र प्रायः जसो गीतमा रश्मिलाई देख्थ्यौँ, योपालि रश्मि अमेरिका पुगेको कारणले हो कि क्या रश्मिलाई देख्न नपाएको?
हजुर। मेरो एकदमै बेस्ट फ्रेन्ड, मेरो एकदमै मिल्ने साथी भएको कारणले गर्दा पनि हामी सँगै सहकार्य गर्थ्यौँ। योपालि एकदमै मिस भयो मलाई बुट्टा भरेको गीतमा कास रश्मि हुन्थ्यो होइन टाइपको चाहिँ भएको थियो। अमेरिका भएको भएर चाहिँ उसले त्यस सहकार्य गर्न पाएन।
तपाईँको हामी अर्को भिडियो राख्छौँ, रामजी र यहाँको आवाज, रश्मिले अभिनय गर्नुभएको छ, दुर्गेशजीले अभिनय गर्नुभएको छ, असाध्यै राम्रो सरर आयो औ माया, अलिकति गाइदिनुहोस् अनि भिडियो राख्छु।
ओके, औ सरर आऊ माया। हस्। सरर आऊ माया मिनी बस चढेर आऊ माया, सरर आऊ माया मिनी बस चढेर आऊ माया, आयो सरर आऊ माया मिनी बस चढेर आऊ माया। धन्यवाद।
धन्यवाद। अनि काठमाडौँमा जोर बिजोर छ थाहा छ यहाँहरूलाई, तर पनि अत्यावश्यक अति आवश्यकको लागि मात्र निस्कनुहोला भनेर चाहिँ आह्वान भइरहेछ, यहाँहरूलाई पनि अवगत छ, सुरक्षित भएर बस्नुहोला। आज हामीसँग हुनुहुन्छ लोक तथा दोहोरी गायिका भुमिका गिरी हुनुहुन्छ। धेरैजनाले कमेन्ट गरिराख्नु भएको छ, देश विदेशमा रहेर हेरी पनि राख्नु भएको छ, सबैजनालाई धन्यवाद। तपाईँको कमेन्ट भोलिबाट मैले फेरि पढ्नेछु, तपाईँको कल भोलिबाट मैले लिनेछु। आज अतिथि हुनुहुन्छ, त्यो कारणले उहाँसँग भलाकुसारी गरिरहेकी छु र उहाँकै आवाजमा रहेका म्युजिक भिडियोहरू प्रस्तुत गरिरहेकी छु। आज श्रीकृष्ण जन्माष्टमी, फेरि पनि देश विदेशमा रहने सबैजनालाई श्रीकृष्ण जन्माष्टमीको शुभकामना। यतिखेर जनता टेलिभिजनसँगै 89.1 मेगाहर्ज रेडियो जनताबाट पनि हामीलाई सुनिराख्नु भएको छ। जनता फेसबुकमा हेर्दै कमेन्ट पनि गरिरहनु भएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद। आजको बसाइमा हामीसँग लोक तथा दोहोरी गायिका भुमिका गिरी हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँले तिजको गीत चाहिँ धेरै वर्ष भएको छैन निरन्तरता दिनुभएको है, सायद एल्बम पनि तिजको चाहिँ थोरै होला सङ्ख्यात्मक हिसाबले।
हजुर, 63, 62, 63 सालबाट होला।
कुन थियो पहिलो?
मेरो 63 सालको चाहिँ तिजले गरायो भन्ने थियो, त्यसपछि नरिसाउन कान्छु भयो, त्यसपछि दियो चुरोट दिएनौ सलाई भयो, अनि त्यसपछि त्यही विकृति भयो, अनि त्यसपछि
दियो चुरोट दियो नसलाई पशुपतिजीसँग यहाँले गर्नुभएको थियो।
हो हजुर,
यतिखेर चाहिँ अलिकति कमेन्टमा चाहिँ तिजको जस्तो भएन भुमिका भनेर धेरैजनाले भन्नुभएको थियो है।
ए सदाबार जस्तो भयो भन्नुभएको थियो।
तिजभन्दा अरू बेलामा निकालेको भए हुन्थ्यो, तिज नै ठ्याक्कै यी यस्ता शब्दहरू हुन त तपाईँले भन्दा पनि पशुपतिजीले विचार पुर्याउनु पर्ने शब्द उहाँले गर्नुभएको हो होइन, तर जसले गाउनु भएको छ उहाँलाई चाहिँ भन्ने चलन छ है।
चाहिँ हो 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 हजुर, त्यो त त्यही त हो नि। हो।
अनि त्यसपछि
त्यसपछि विकृति हजुर, अनि त्यसपछि पोहोर ग्याप भयो, म बाहिर युके थिएँ, अनि त्यसपछि बुट्टा भरेको
विकृति ज्योतिजी र यहाँको सायद पोहोर ग्याप भएको कारणले पनि यो वर्ष यहाँले लिएर आउनुभयो होइन, दुई दुई वर्ष किन ग्याप गर्ने तिजको भनेर पनि ठिकै छ।
चाहिँ निरन्तरता दिएको एकदमै, त्यो चाहिँ मेन हो। अनि हो
समसामयिक भन्दा पनि अझ टिपिकल गीत छ, सबैले रुचाउने गीत लिएर आउनु भएको छ।
हजुर हजुर,
यो वर्ष मनोरञ्जन दिनुभएको छ, घरमा बसेर हेरिराख्नु भएको छ, धेरैजनाले माया पनि त गर्नुभएको छ, आफ्नो युट्युब च्यानल पनि हो होइन, घाटा त नलाग्ला त्यति
आफ्नै युट्युबबाट भएको छ होइन। यहाँले अझै माया गर्नुभयो भने चाहिँ लाग्दैन, I'm sure.
लाग्दैन। अहिले कति लाख पुग्यो?
अहिले अब 14 लाख जति क्रस भइसकेको छ
14 लाख भनेपछि अझै अर्को साताको शुक्रबार हो तिज, हरितालिका तिज, अझै धेरैले हेर्नुहुनेछ, अझै माया गर्नुभयो भने भूमिकालाई यो गीतमा कभर हुन्छ।
सम्म चाहिँ। मलाई त्यति आश थिएन, लगभग अब सिजनेबल गीत हो नि त यो त, तिजको गीत हो, मेरो आफ्नो युट्युब च्यानलबाट छ, प्राइभेट च्यानलबाट 5-7 लाख जति गइदियो हुन्थ्यो, इज्जत हुन्थ्यो भन्ने सोचेको थियो होइन। तर मिलियन क्रस भयो 2 हप्ता नपुग्दै, अनि हुँदा हुँदा 14 लाखसम्म पुर्याइदिइसक्नुभयो, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद हाम्रो दर्शक श्रोताहरूलाई।
अब 6 लाख पुर्याइदिनु, 2 मिलियन भइहाल्छ।
2 मिलियन हुन्छ होइन, त्यही त। अनि
अब यसपछिका दिनहरूमा कस्ता गीतहरूलाई चाहिँ लिएर आउँछु भन्ने सोच्नु भएको छ? हुन त अझै समय कस्तो हुन्छ हेरौँ भन्ने पनि छ होइन, तिज त लिएर आइहाल्नुभयो, माया पनि पाइहाल्नुभयो, अब यसपछि दसैँ छ, तिहार छ।
कस्तो हुन्छ? हजुर हजुर हजुर।
सोच चाहिँ छ, जस्तो निरन्तरता दिनु पनि पर्छ, किनकि हाम्रो दर्शक श्रोताहरू दुःखमा हुनुहुन्छ, दुःखमा पनि गीत सुखमा पनि गीत होइन। कति घरभित्र बसिराख्नु भएको छ, कति गीतहरूले मोटिभेट गर्छ होइन, एउटा मनोरञ्जनको साधन, मनोरञ्जनको आधार पनि हो गीत होइन। त्यही भएर चाहिँ लिनुपर्छ। तर मैले धेरै नै ग्याप गरेर अनि ठिक्क ठिक्कको लिने गर्छु। एउटा सदाबार भइहाल्यो, एउटा तिजको गीत भइहाल्छ, भर्खर तिजको गीत गाएको छ, अब हेरौँ। दुःख छ, समस्या आउनु भनेकै समस्या समाधान हुनु हो, समस्या समाधान भइ नै हाल्छ। भइसकेपछि हामी तपाईँहरू सामु गीत लिएर आइहाल्छौँ, स्टेजसम्म पनि आइहाल्छौँ, एकदमै छिटो,
जहाँ समस्या जहाँ दुःख त्यसको सुख एक दिन हामीले पाउँछौँ र समस्याको समाधान पनि भइ नै हाल्छ, ढिलो चाँडो मात्रै हो है।
एकदमै हुन्छ नै हो।
तपाईँको घरमा छोरी कतिजना हुनुहुन्थ्यो? मतलब दिदीबहिनी कतिजना हुनुहुन्थ्यो?
ए
तपाईँको छोरी भनेको होइन क्या मैले, तपाईँ हेर्दाखेरि सानै हुनुहुन्छ, सबैले देख्नु भएको छ होइन, अनम्यारिड हुनुहुन्छ त्यो पनि सबैलाई थाहा छ होइन, दिदीबहिनी भन्न खोजेको मैले।
हामी दुई बहिनी हो, मेरो बहिनी छ, दुईवटा भाइ एउटा बहिनी, म चाहिँ जेठी।
दुई बहिनी। तपाईँ चाहिँ जेठी?
हजुर,
कान्छी बहिनीले पनि गीत गाउनुहुन्छ?
गाउँदैन उसले, जस अलिअलि गाउँछ, ऊ चाहिँ आफ्नै अब आफ्नो पर्सनल लाइफमा छ, व्यावहारिक लाइफमा छ।
तपाईँ स्टेजमा जानुहुँदाखेरि के म चाहिँ मगरको भान्जी गिरीको छोरी हो भनेर भन्नुहुन्छ, किन?
हजुर हो हो, मगरको भान्जी नि त, मेरो मम्मी मगर नि त, त्यही भएर चाहिँ
ए ए त्यही भएर चाहिँ म भान्जी हो भन्नुभयो।
मगरको चाहिँ भान्जी भयो नि त, मम्मी मगर नि भएपछि त ड्याडी गिरी मम्मी मगर, त्यही भएर मगरको भान्जी
ड्याडी पनि मगरै भइदिनु भएको भए झन् अझै भन्न सहज हुन्थ्यो, सजिलो हुन्थ्यो, अनि कि स्टेजमा जाँदाखेरि यसरी दुईवटा कुरा गरिराख्नु पर्दैन थियो भन्ने लाग्छ कि लाग्दैन कहिलेकाहीँ?
सहज हुन्थ्यो। त्यो लाग्दैन, मजा लाग्छ मलाई, मतलब अब धेरै साइनो हुन्छ नि त।
तर झट्ट हेर्दाखेरि तपाईँलाई
त मेरो लुक्स चाहिँ कसैले पनि भन्नु हुँदैन, ए गिरी सिधै हेर्दा भन्नुहुन्न कि गुरुङ मगर यस्तै भन्नुहुन्छ।
मैले सोधेको चाहिँ किनभने बिचको समयमा तपाईँले सामाजिक सञ्जालहरूमा अलिकति एक्टिभ हुनुहुन्छ नि त तपाईँ होइन, स्ट्याटस लेखिराख्नुहुन्छ, बिचमा हाम्रो संसद भवनको कुरा पनि आएको थियो, यस्तो हुनुमा चाहिँ अलिकति मलाई कस्तो अप्ठ्यारो लागिरहेछ, आफैमा गिरी हुनुमा चाहिँ लाज लागिरहेछ अहिले यतिखेरको अवस्थामा,
हजुर हजुर हजुर। ए ए त्यो उसको कुराले, सरिता गिरीको कुराले चाहिँ भनेको थिएँ होला मैले।
त्यही कारणले गर्दाखेरि
होइन, गिरी भन्नै लाज लागिसक्यो, मगरको भान्जी चाहिँ भनौँ कि क्या हो, होइन गिरीको छोरी चाहिँ भन्नै लाज भइसक्यो, मगरको भान्जी चाहिँ भनौँ कि क्या हो चाहिँ भनेर मैले यस्तो स्ट्याटस लेखेको थिएँ, दिदीले याद गर्नु।
कहिलेकाहीँ लेख्नुहुन्छ, त्यही कारणले गर्दाखेरि मैले यो सन्दर्भ निकालेको है। फेरि अब विकृति अलिकति सुनौ ज्योति मगर र यहाँको आवाजमा तिजमा चाहिँ विकृति त कहिले पनि छोडेकै छैन, यो वर्ष अझै धेरै विकृति आएको छ होइन?
ए हजुर हजुर हजुर, अझै धेरै छ। हो, यो गीत चाहिँ कस्तो भनेपछि ठ्याक्क ज्योति दिदी जे हो त्यही अनि म जे हो त्यही क्या, त्यो नेचुरल कुराहरूलाई चाहिँ एउटा गीतमा उतारेको छ। त्यही भएर दिदीको एउटा मेरो एउटा शब्द चाहिँ गाउँछु। हे दोहोरी गीत फोहोरी भो भन्छन् तिमी आएर, दोहोरी गीत फोहोरी भो भन्छन् तिमी आएर, ओइ गीत बिगार्यौ छोटा छोटा लुगा लाएर, ओइ गीत बिगार्यौ छोटा छोटा लुगा लाएर। यो चाहिँ मेरो पार्ट थियो। हे समयको माग अनुसार चल्नुपर्छ हामी नि, समयको माग अनुसार चल्नुपर्छ हामी नि, ओइ डाक्टर बन्न जान्नुपर्छ गाउँका धामिनी, ओइ डाक्टर बन्न जान्नुपर्छ गाउँका धामिनी। यो चाहिँ ज्योति दिदीको पार्ट थियो।
ज्योतिजीको रहेको थियो। यो गीतलाई पनि धेरैले माया गर्नुभएको थियो, ज्योतिजीले आफ्नै तरिकाले गाउनु भएको थियो होइन, आफूमाथि
हो, ट्रेनिङमा आएको थियो नि मेरो आफ्नो युट्युब च्यानलबाट, एकदम राम्रो भएको थियो त्यो बेला।
एकदम राम्रो भएको थियो। अनि ज्योतिजीले पनि आफ्नै बारेमा गाउनु भएको थियो, तपाईँले आफ्नै सम्झाइरहनु भएको थियो होइन।
हो
अब लगभग हामी कार्यक्रमको अन्त्यतिर छौँ। मैले भूमिकालाई सोध्न केही छुटाएँ कि आफ्नो युट्युब च्यानलबाट गीत लिएर आउनु भएको छ, एकपछि अर्को गीत गर्दै हिट भइरहेका छन् गीतहरू, मैले धेरै भन्नु पर्दैन यस बारेमा होइन।
हजुर हजुर,
अब आउने साता तिज पनि हरितालिका तिज शुक्रबार नै छ है, के भन्न चाहनुहुन्छ, कसरी मनाउनु यो वर्षको तिज भन्न चाहनुहुन्छ आफ्ना शुभचिन्तकहरूलाई?
ती छँदैछ। हजुर, विशेष त अब सबैलाई अवगत छ हामी कोभिडबाट गुज्रिरहेछौँ। अब आफूले सकेसम्म डिस्टेन्सहरू मेन्टेन गर्नु होला। तिज भन्ने कुरा बाँचेपछि मनाउँदै गरौँला अर्को अर्को साललाई, त्यही पनि थोरै जमघट भएर आफ्नै घरमै आफ्नो तरिकाले मनाउनु होला। र अब धेरै गीत धेरैले गीत ल्याउनु भएको छ, सबैको आफ्नो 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 तरिकाको छ। यो पनि एकदमै टिपिकल गीत छ बुट्टा भरेको। विशेष त यहाँहरूको माया साथ सपोर्ट चाहिरहेछ। मेरो आफ्नो युट्युब च्यानलबाट छ, भुमिका गिरी टिका सानुको आवाजमा रहेको। र सबैजनाले चाहिँ हेरेर फेरि पनि एकचोटि ल कस्तो रहेछ है, फेरि आज फेरि हेरौँ भनेर चाहिँ हेरिदिनु होला, भ्युज बढाइदिनु होला भन्न चाहन्छु। धन्यवाद।
यो त भयो गीत सङ्गीतको कुरो, अब हरितालिका तिज चाहिँ कसरी मनाउनु होला भन्नुहुन्छ दिदीबहिनीहरूलाई?
हजुर, मैले त्यही त मैले भने आफ्नो तरिकाले आफ्नो अब व्रत बस्ने नसक्ने चाहिँ होला होइन, व्रत बिचमा तोडेर खान पर्ने स्थिति छ भने नबस्नु होला। अब केही साथीहरू चाहिँ अब एकदमै बाहिर जाने इच्छुक हुनुहुन्छ भने नगइदिनु होला, घरमै बसेर केही साथीहरू फ्यामिलीसँग रमाइलो गर्नु होला, नाच्नु होला, त्यही त हो, त्यही भन्न चाहन्छु भने रमाउनु होला हो,
घरमै बसेर रमाउनु होला होइन। यो वर्ष अब भेला हुने, जमघट हुने स्थिति छैन, नगर्नु पनि भन्नुभएको छ नेपाल सरकारले।
त्यो स्थिति छैन।
त्यो कारणले गर्दाखेरि तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ, हुन त म आइहाल्छु तपाईँलाई सम्झाउनुको लागि, भूमिकाको तर्फबाट अलिकति छुट्यो कि भनेर सम्झाएको मात्रै। जाँदा जाँदा एउटा गीत सुनौ भूमिका, अनि त्यसपछि बिदा हौँ, तपाईँको भिडियो पनि राख्छु म।
ओके, तिजकै गीत छ नरिसाउन कान्छु, यो चाहिँ लोग्ने स्वास्नीको चाहिँ एउटा संवाद जस्तो छ। कानैमाथि झुम्का मेरो हेरा पाउमा पाउजो, कालो कपाल सुहाएन रातो बनाइ आउँछु, ओइ मै कस्तीदेखि साडी लाछु रातो कलरमा, हे नरिसाउन कान्छु एकैछिनलाई जान्छु, सिँगार पटार गरी आउँछु ब्युटी पार्लरमा, हे सिँगार पटार गरी आउँछु ब्युटी पार्लरमा।
धेरै धेरै धन्यवाद, यस्तो समयमा पनि आइदिनु भयो। अझ मैले त दुईजनालाई सँगै बोलाएको थिएँ, दुईजना चाहिँ अफिसमा अब अहिले अनुमति छैन यो समयमा चाहिँ, एकजना त्यो पनि अलिक टाढा बसेर चाहिँ कुराकानी गर्ने समय छ, परिस्थिति छ, त्यो कारणले गर्दाखेरि आज मैले भूमिकालाई मात्रै बोलाएको थिएँ।
हो,
धेरै धेरै धन्यवाद भूमिका, यहाँलाई गीत निकै नै राम्रो छ, अझै सहज भइसकेपछि अझै प्रगति होस् होइन, प्रगति भइरहेको छ, सफल हुनुहुन्छ, अझै सफल हुनुहोला।
एकदम खुसी लाग्यो।
धन्यवाद तपाईँलाई। जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। आज श्रीकृष्ण जन्माष्टमी, सबैजनालाई पुनः एकपटक शुभकामना दिन चाहन्छु। जहाँ हुनुहुन्छ खुसी रहनुहोला, जहाँ हुनुहुन्छ आफूलाई स्वस्थ राख्नुहोला अनि सुरक्षित भएर बस्नुहोला, सतर्कता अपनाउनुहोला। भोलि आउनेछु ठिक 1 बजेको समाचारपछि। भोलि धेरै कुराकानी म तपाईँसँग गर्नेछु। आज हाम्रो अतिथि लोक तथा दोहोरी गायिका भुमिका गिरीसँग कुराकानी गर्दै थिए। जनता टेलिभिजनसँगै हामीलाई रेडियो जनताबाट सुनिराख्नु भएको छ। श्रोता साथी, दर्शक साथी सबैजना ख्याल राख्नुहोला। भोलि भेटौँला। जनता टेलिभिजन हेर्दै रहनुहोला, रेडियो जनता सुन्दै रहनुहोला। आजलाई भने म शोभा त्रिपाठी, हाम्रो युनिट आज्ञा चाहन्छ। नमस्कार।